माटोको मटकामा चिया, लस्सी, दही, रसमलाई मात्र नभई अहिले बिरयानी खाने प्रचलन सहरी क्षेत्रका होटल तथा रेस्टुरेन्टमा ह्वात्तै बढेको छ। व्यावसायिक हिसाबले यसरी हेर्दा नेपालमा चिया पसल, रेस्टुरेन्ट र होटलहरूमा मटकाको प्रयोग र बजार स्वत सुनिश्चित भएको छ। यसको मूल कारण हो स्वादको छुट्टै अनुभव गर्नु। त्यति मात्र होइन, स्वास्थ्यका लागि पनि यो त्यतिकै लाभप्रदायक छ। चिकित्सकहरूका अनुसार माटोको भाँडोमा राखेर खाँदा शुद्ध हुने र यो वातावरण मैत्री पनि छ। प्लास्टिक र कागजको गिलासमा चिया खाँदा त्यसमा लेपिएको पातलो झिल्लीले क्यान्सरको जोखिम बढाउने खतरा हुन्छ। कोशी प्रदेशमा लामो समयदेखि माटोको मटकाको अभाव खड्किरहेको थियो। हातबाट कुमालीले बनाउने मटका उत्पादन गर्न समय बढी लाग्ने, आकार एकरूप नहुने र उत्पादन सीमित हुन्थ्यो। त्यसैले व्यापारीहरूले भारतबाट ठूलो परिमाणमा मगाउने गर्दथे। अब स्थानीय स्तरमै मेसिनबाट माटोको मटका उत्पादन सुरु भएको छ। मेसिन मार्फत उत्पादन गर्दा एकैपटक ठूलो परिमाणमा मटका उत्पादन गर्न सहज भएकाले लागत कम हुने र मुनाफा धेरै हुने देखिएको छ। सुनसरीको बर्जु गाउँपालिकामा रहेको हाम्रो माटो घरेलु उद्योगले दैनिक 16देखि 32,000 थान मटका उत्पादन गर्न सुरु थालेको छ। यस उद्योगले बजारको माग अनुसार चिया, लस्सी, दही, रसमलाई र बिरयानी खाने माटोको मटका उत्पादन गरी बजारमा पुर्याएको छ। भारतबाट मटका आयात गर्दा व्यापारीलाई ठुलै खर्च बेहोर्नु पर्ने बाध्यता थियो, तर यो घरेलु उद्योगले चिया खाने सानो आकारका मटका प्रति गोटा 3 रुपैयाँमै उपलब्ध गराइरहेको छ, जबकि भारतबाट आउने यही आकारको मटका प्रति गोटा 7 रुपैयाँसम्म पर्दथ्यो। मटकालाई आकर्षक र गुणस्तरीय बनाउने अभिप्रायले उद्योगले सुनसरीको बहुचर्चित बर्जुतालको कुमौरी नाम गरेको माटो मटका उत्पादनमा प्रयोगमा ल्याएको छ। यो माटो विशेष प्रकारको लस्सा भएकोले अत्यन्तै उपयोगी मानिन्छ। सोही माटोलाई प्रारम्भमा मेसिनको माध्यमबाट मिश्रण गरिन्छ र मिश्रण गरिएको सो माटोलाई डाई अर्थात् फर्मामा राखेर आकार अनुसारको तयार पारिन्छ अनि त्यसलाई पुनः घाममा सुकाएर 700 देखि 1100 डिग्री तापक्रममा भट्टामा तातो पारिन्छ। यसरी उत्पादन भएको तयारी मटकालाई विराटनगर, इटहरी, बिर्तामोड, राजविराज र भोजपुर लगायतका विभिन्न सहरमा पठाइने गरेको छ। हाम्रो माटो घरेलु उद्योग विराटनगरका प्रोप्राइटर जफर जमालीले आगामी दिनमा माटोको कुकर, कराई, तावा उत्पादन गर्ने लक्ष्य रहेको बताए।
मेन पावर भयो भने हामी 30-32 हजार डेली बनाउन सक्छौँ। मार्केटको माग अनुसार हामी दिन सक्छौँ। भारतबाट जुन आइरहेको थियो मटका, प्राय भारतबाट आउँथ्यो र यो जुन आधुनिक हिसाबको मटका छ त्यो खुर्जा, गुजरात कहाँ कहाँबाट आउँथ्यो, अहिले पनि आइरहेछ। त्यसलाई हामी रोक्न सायद सफल हुन्छौँ। त्यही हिसाबको हामी परिश्रम गरिरहेछौँ, मेहनत गरिरहेको छौँ। कुकर बनाउन खोजिरहेछौँ, जस्तो हामी माटोको सब्जीहरू, मासुहरू पकाउने भाँडोहरू बनाउन खोजिरहेछौँ। अनि त्यति मात्रै होइन, त्यो तवा, रोटी पकाउने तवा, धेरैजनाले मलाई रोटी पकाउने तवा मलाई पठाइदिनुहोस् भन्छ। त्यसमा वृद्धि भइरहेछ, घटेको छैन। हामी 8-9 महिनामा मलाई लाग्छ कि 15-20% वृद्धि भएछ। अझै हामी बढी मार्केटमा गयौँ भने, प्रचार प्रसार गऱ्यौँ भने अझै बढ्छ। किनभने यसमा चाहिँ आकर्षण छ, आकर्षण पनि छ, स्वास्थ्य पनि छ र बाबा पुर्खादेखि जुन एउटा परम्परा आइरहेको छ त्यसले अपनाउन धेरै मान्छे आतुर छ। तर हामी त्यो हिसाबको मार्केटमा दिन पनि सकेको छैन। भोलि हामी दिने प्रयासमा छौँ र गर्छौँ।
यसरी कोशी प्रदेशमै पहिलो पटक मेसिनबाट मटका उत्पादनको सुरुवात हुनु स्वदेशी उद्योगलाई प्रोत्साहित गर्ने महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। यसले आयात प्रतिस्थापन गर्ने मात्र नभई स्वदेशी उत्पादनलाई बलियो बनाउने र दीर्घकालीन रूपमा आर्थिक समृद्धिमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। ग्रामीण खबरका लागि अफरोज हवारीको सहयोगमा सन्तोष मेहता, बर्जु, सुनसरी।